मैले आफ्नो सोसल मिडियामा एउटा पोस्ट गरेको थिएँ। क्याप्सन थियो, सक्कली हिमाल तर नक्कली हिउँ। धेरैले यसको अर्थ बुझ्नुभयो वा भएन, त्यो आफ्नो ठाउँमा छ। खैर, क्याप्सनको आशय भने बिल्कुल प्रष्ट थियो। हिमाल सक्कली भए पनि हिउँहरू नक्कली थिए। यो मनमोहक देखिएको दृश्यमा हिउँहरू कति मजाले परेका जस्तो लाग्छ। हिमाल चढौँ चढौँ जस्तो लाग्छ। हिमालको काखमा लुटपुट गरौँ जस्तो लाग्छ। तर वास्तवमा यो हिउँ हुँदैन, यो हिउँ जस्तै बनाइएको नक्कली आकृतिहरू हुन्छन्। साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज कथा नक्कली हिउँको। स्विजरल्यान्डको यो हिमाल युङफाउ हो। खैर, यसको नामाकरण जेबाट सुरु भए पनि यसको उच्चारण भने युङबाट हुन्छ। हुन त हामी नेपालीलाई यो नौलो शब्दको उच्चारणमा तलमाथि हुन सक्छ। खैर, यो हिमालको उच्चारणभन्दा पनि यो हिमालको उचाइको बारेमा रोचक तथ्य छ। यो हिमाललाई स्विजरल्यान्डले युरोपको टप भनेर मार्केटिङ गर्दैछन्। झट्ट सुन्दा अनि हेर्दा युरोपको टप भनेपछि सबैभन्दा उच्च शिखर होला जस्तो लाग्छ। अनि पर्यटकहरू स्विजरल्यान्ड आइसके पछाडि युरोपको उच्च शिखरमा नचढिकन कसरी फर्किनु भन्दै त्यहाँ जाने टिकट धमाधम बिक्री हुन्छ। तर वास्तवमा त्यो युरोपको सबैभन्दा उच्च हिमाल भने हुँदैन। त्योभन्दा अग्ला अग्ला हिमालहरू धेरै यथावत रहेका छन् युरोपमा। तर स्विजरल्यान्डको यो हिमालको मार्केटिङको आशय के हो भने धेरै माथिसम्म ट्रेन जाने भएकोले आरोहण नै नगरिकन सजिलै पुग्ने सबैभन्दा माथिल्लो उच्च बिन्दु नै यो हिमालको युएसपी अर्थात् युनिक सेलिङ पोइन्ट हो भनेर बेच्न खोजेका रहेछन्। खैर, त्यहाँसम्म पुग्नलाई विशेष रेलवेको व्यवस्था रहेको छ, तर रेलवेसम्म पुग्नको लागि पनि केबल कार चढ्नुपर्छ। तर यी सब प्रक्रियागत कुरा भन्दा पनि ताजुब लाग्ने कुरा के छ भने त्यो हिमालको मार्केटिङ उनीहरूले यस्तो गरेका छन् कि वर्षको 12 महिना पर्यटकहरू आइरहोस्। बुझ्नुपर्ने कुरा के हो भने जुन, जुलाई, अगस्त भनेको युरोपमा मिड समरको सिजन हो, अर्थात् सबैभन्दा चर्को घाम लाग्ने। यति बेला मजाले घाम लागिरहेको हुन्छ। प्राय चिसो, अन्धकार अनि हिउँमा बिताउनु पर्ने यी देशहरूले घाममा खुलेर रमाइलो गर्छन्। तर यता हिमालमा भने हिउँ त्यति पर्याप्त मात्रामा हुँदैन र संसारभरिका विभिन्न देशबाट हिमाल हेर्छु, हिउँ हेर्छु भन्दै स्विजरल्यान्ड आएकाहरूलाई यो समय झन् पर्याप्त पर्यटन भित्राउने समय हो। तर हिमाल हेर्न आएका पर्यटकहरूले हिउँ देखेनन् भने हिमाल त अवश्य चढ्दैनन्। अनि यो मिड समरमा झन् फस्टाउनु पर्ने पर्यटन व्यवसाय खस्किन सक्छ। त्यसकारणले उनीहरूले एउटा उपाय लगाउँछन्। हिउँ नपरे पनि माथि हिउँ परेको छ जस्तै देखाउनको लागि उनीहरूले कृत्रिम हिउँ जस्तै रङरोदन गर्छन्, अर्थात् सेतो रङको केही केमिकल वा सायद दीर्घकालीन रहने कुनै पदार्थ हो। हेर्दा ठ्याक्कै हिउँ जस्तो लाग्छ तलबाट, तर माथि पुगिसकेपछि भने धेरै उचाइसम्म त्यो हिउँ हुँदैन, त्यो नक्कली हिउँ हुन्छ जुन सेतो देखिन्छ। कालो पहाडमा त्यो सेतो रङले हिउँ परेको जस्तो लाग्छ तलबाट, अनि माथि जाने चाहना बढ्छ, तर माथि पुग्दा त्यो हिउँ भएको हुँदैन। विन्टरमा बेग्लै कुरा हो, विन्टरमा त तलको फाँटसम्म पनि हिउँ नै हुन्छ, तर समरमा यसरी हिउँ नहुँदा पनि पर्यटकलाई तानिएको हुन्छ। र जब हिमालको सबैभन्दा माथिल्लो बेसमा पुगिन्छ त्यहाँ भने चाहिँ हिउँ हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के भने त्यो माथिपट्टिको हिउँ भने तलबाट देखिँदैन। त्यसकारणले माथि हिमालमा हिउँ परे पनि बाहिरी सतहमा हिउँ नदेखिने कारणले पर्यटक फर्केलान् भनेर उनीहरूले बाहिरी सतहमा कृत्रिम हिउँ जस्तै बनाएर राखिदिएका छन्, ताकि पर्यटकहरू जसरी पनि आकर्षित होऊन्। यसरी आफ्नो देशको पर्यटन उनीहरूले फस्टाइरहेका छन् र देशलाई झन् धनी बनाइरहेका छन्। अब कुरा गरौँ हाम्रो देशको। केही महिना अगाडि म नेपालको पोखरामा कार्यक्रम गर्नको लागि काठमाडौँबाट पोखरा जाँदै थिएँ। त्यहाँ हिमाल कृत्रिम बनाउनु पर्ने जरुरत नै छैन, आफै प्रकृतिले भरिभराउ दिएको छ देश। अनि विदेशबाट नेपाल आएका पर्यटकहरू सबैभन्दा पहिले घुम्न कहाँ जाने भनेर प्रश्न गर्दाखेरि उनीहरूले भन्ने नाम भनेको पोखरा अग्रणी स्थानमा पर्छ। तर काठमाडौँबाट पोखरा जाने बाटो भने कसैले ध्यान दिन नसकेको जस्तो देखिन्छ। हवाई मार्गबाट जाँदा जहिले पनि मौसमका कारणले प्लेनहरू डिले भइरहेका वा क्यान्सल भइरहेको अवस्था धेरै छ र राजमार्गको बाटो जाँदा अवस्था यस्तो छ, भिजिबिलिटी छैन, हिलाममै जामका जाम र सडक खण्ड बनाइरहेको कारणले यति धेरै जाम हुन्छ कि पर्यटकहरूलाई निकै सास्ती हुन्छ। काठमाडौँदेखि पोखराको मार्ग त सहज हुनुपर्ने अनि छिटो बन्नुपर्ने, तर यो यति ढिलो गतिमा बनिरहेको छ। लाग्छ अबको 4-5 वर्षसम्म पनि पर्यटकहरूले पोखराको राम्रोसँग आनन्द लिन सक्दैनन्। घन्टौँसम्म जाममा एकै ठाउँमा अड्केपछि यस भिडियोमा देख्न सक्नुहुन्छ, म आफै ओर्लेर कम्तीमा पनि जाम खोलाउन सक्छु कि भनेर प्रयास गर्दै थिएँ, तर खैर त्यो प्रयास पानीमै गयो।
कहीँ नक्कली हिउँ बनाएर पर्यटक तानिरहेका छन् भने कहीँ सक्कली हिउँ भएको हिमालमा पनि पर्यटक जान सक्दैनन्। कस्तो विडम्बना।